चालु आर्थिक वर्षका लागि कुल 6 लाख मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य राखिएकोमा हालसम्म 4,71,300 मेट्रिक टन बराबरको बोलपत्र आह्वान भएको छ। किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउने लक्ष्य अनुसार सरकारले आवश्यक प्रबन्ध मिलाएको स्पष्ट पारेको छ। रासायनिक मल आयातका लागि सरकारले रु 28 अर्ब 82 करोड 14 लाख बराबर बजेट विनियोजन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार गत असोज मसान्तसम्म 1,94,085 मेट्रिक टन मल आपूर्तिको चरणमा छ। त्यसमा कृषि सामग्री कम्पनीको युरिया 33,338 मेट्रिक टन, साल ट्रेडिङ कर्पोरेसनको 57,670 मेट्रिक टन बराबर रहेको छ। कृषि सामग्री कम्पनीले युरिया डीएपी समेत गरी कुल 1,15,405 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसनले 78,680 मेट्रिक टन बराबरको मल आपूर्ति गरेको छ। मन्त्रालयका अनुसार हाल 1,08,908 मेट्रिक टन मल भने मौजदात रहेको छ। त्यसमा कृषि सामग्री कम्पनीमा डीएपी, युरिया, पोटास समेत गरी कुल 63,800 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसनमा 45,108 मेट्रिक टन बराबर रासायनिक मल मौजदात छ। हिउँदे खेतीलाई पर्याप्त मात्रामा रासायनिक मल मौजदात रहेको मन्त्रालयले जनाएको छ। गत साउनदेखि असोज मसान्तसम्म 1,32,807 मेट्रिक टन मल बिक्री भएको मन्त्रालयले जनाएको छ। गत असोज 6 गते शपथ ग्रहण गरेका कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले मल अभावको समस्या हटाउने प्रयास गर्ने बताएका थिए। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने उनको भनाइ थियो। मल आयात भएको खबर सार्वजनिक भइरहँदा पनि यसको अभाव हुने कुराको आफूले गहिरो अध्ययन गर्ने उनले बताएका छन्। उनले भनेका थिए, मल नभएर कृषिको उत्पादन बढाउन सकिँदैन। मैले यो विषयमा अझै अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ। समयमा मल पाउन नसक्दा किसानले हरेक वर्ष शास्ति भोग्नु परिरहेको छ। कहिले मल नै नपाउने त कहिले कालोबजारीका कारण महँगोमा किन्नुपर्ने बाध्यतामा किसानहरू रहेका छन्। सरकारले यसको दीर्घकालीन समाधानका लागि स्वदेशमै मल कारखाना खोल्ने योजना बनाए पनि काम अघि बढेको छैन।